नमस्कार, म निमकान्त पाण्डे। दर्शकबिन, अब फागुन 21 आउन 23 दिन बाँकी छ। यो 23 दिनभित्र के के उथल पुथल हुने हो देशमा, सन्तासको वातावरण सृजना हुँदैछ। 10 वर्षसम्म जनयुद्धको नायकत्व गरेका व्यक्ति नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको आक्रोश तपाईहरुले सुन्नु भएको छ कि छैन? उहाँको आक्रोश सुन्दा तपाईहरुलाई कस्तो लाग्छ? सुन्नुस् सबभन्दा पहिले प्रचण्डजीको आक्रोश।
केही भुइँफुट्टाहरू जसको विचारको जग पनि छैन, त्यागको इतिहास पनि छैन, निष्ठा पनि छैन, त्यसले बडो सजिलैसँग हामीलाई हेप्ने दुस्साहस गरेको देख्छु म। खबरदार, याद गर्नु होला, हामी त अहिले यो देशलाई संकटबाट बचाउने, संकटबाट मुक्त गर्ने उद्देश्यका साथ यो तागत एकीकृत गरेका छौँ र हामीले भनेका छौँ सहज ढङ्गले निर्वाचन सम्पन्न होस्। सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नु होला। यदि तपाईँहरूले संविधान बार बार मिच्ने कोसिस, एकचोटि त मिचिसकेको छ केही हदसम्म, तर त्यसमा हामीले देशको असहज परिस्थितिलाई हेरेर हामीले यो अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हो। तर यो सरकारले फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। यदि त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ। केही अहंकारी र दम्बीहरूले, प्रतिशोध बाहेक केही नदेख्नेहरूले विभिन्न खालका धम्कीका भाषा बोलेका छन्। म आज धम्कीको भाषा बोल्न चाहन्न। शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न होस्। यदि त्यसो गरिएन भने यो शक्तिलाई फेरि जिस्क्याइयो, संविधानसँग फेरि खेलबाड गरियो भने यो शक्ति सडकमा आउनेछ।
यही आक्रोश प्रचण्डजीले 2062-63 लगत्तै नेकपा माओवादीलाई शान्ति प्रक्रियामा रूपान्तरित गरिसकेपछि बोलिदिएको भए, यो आक्रोश देखाइदिएको भए, यो गतिशीलता प्रदर्शित गरिदिएको भए देश कहाँ पुग्थ्यो? हामी यसो कल्पना गरौँ त। त्यो बेलाको प्रचण्ड अथवा 62-63 को जो आन्दोलन भयो र त्यसपछि शान्ति प्रक्रियामा माओवादी रूपान्तरित भएको घोषणा गरियो। बालुवाटारमा डाक्टर बाबुराम भट्टराई प्रचण्डहरूको उपस्थिति भयो। त्यो उपस्थितिका दौरानमा प्रचण्ड बोलेको पनि सुनिएको थियो। अहिले जो सुन्नुभयो प्रचण्डजी बोलेको, यस्तै अभिव्यक्ति त्यो बेला चाहिएको थियो। तर अहिले के अर्थ छ? अहिले प्रचण्डजीले जे बोल्नुभयो केही अर्थ छ? प्रचण्डजीको खबरदारी कसलाई हो यो खबरदारी? उहाँको सुरुकै शब्दमा अलि गम्भीरतापूर्वक ध्यान दिने हो भने दर्शकबिन, यो नयाँ उदायका राजनीतिक शक्ति र व्यक्तिहरूलाई लक्षित छ। अझ स्पष्ट रूपमा भन्ने हो भने रवि लामिछाने र बालेन लक्षित छ प्रचण्डजीको यो अभिव्यक्ति। खबरदार, चुनाव नभाँडियोस्, चुनावको मिति सार्ने दुष्प्रयास नगरियोस्, प्रचण्डजीले बोल्नुभयो। कसले सार्न खोजेको छ चुनाव? के यो संकेत चुनाव नसारियोस् भन्नको निम्ति हो कि चुनाव सारियोस् भन्नको निम्ति हो? यो गम्भीर सन्देश प्रचण्डजीले दिनुभएको छ दर्शकबिन। चुनाव सारिँदैछ, प्रचण्डजीको यो खबरदारीले गरेको संकेत हो। यही सिलसिलामा प्रचण्डजीले आफू रुकुम पश्चिममा उम्मेद्वार बन्न जानु भएको छ। उहाँ उम्मेद्वार बन्न गएको ठाउँमा नेकपा एमालेका अध्यक्ष केपी ओलीले उहाँको विरुद्धमा उठेका प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट जो उम्मेद्वार बनेका छन् ती उम्मेद्वारको समर्थनमा आफ्नो ऊर्जा शक्ति गर्नुभएको छ केपी ओलीजीले। केपी ओलीजीलाई ललकार्दै प्रचण्डजीले बोल्नुहुन्छ, के गर्न खोज्या हो यो? के नियत हो यो? देख्नुभयो त कुरा, केपी ओलीजीको नियत के रहेछ भन्ने कुरा स्पष्ट भएन यसबाट। प्रचण्डजी यसरी बोल्नु भएको छ। तर उहाँले गम्भीरतापूर्वक आत्मविश्लेषण गर्नुपर्छ। को प्रचण्डजीको विरुद्धमा प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट उम्मेद्वार बनेको युवा को हो? त्यो युवाको हैसियत के हो? त्यो युवालाई अहिले केपी ओलीले समर्थन गरेर अगाडि बढ्नुको कारण के? यो गम्भीरतापूर्वक प्रचण्डजीको नेतृत्वमा सञ्चालित जनयुद्धको कार्यकर्ता थियो। उसको आमा बाउले युद्धमै ज्यान गुमाए, शहीदहरूको पुत्र हो, तर आज प्रचण्डजीसँग छैन। कस्तो दयनीय अवस्था छ प्रचण्डजीको। यसैबाट स्पष्ट हुन्छ किन यी शहीदका पुत्रहरू पनि प्रचण्डलाई छोडेर केपी ओलीको पछि लाग्न थाले त। अब शहीदका पुत्रहरूलाई केपी ओलीले समर्थन गरेर उचाल्नु पर्ने र प्रचण्डको विरुद्धमा यो व्यक्ति उठ्यो भनेर जनताको बीचमा स्वयं प्रचण्डले भाषण गर्नुपर्ने, आफ्नो दुखेसो पोख्नु पर्ने यो दयनीय अवस्थामा प्रचण्डजीलाई कसले पुर्यायो? भन्छन् नि, के गर्छस् मङ्गले आफ्नै ढङ्गले। यो सबै प्रचण्डजीको आफ्नै अकर्मण्यताको परिणाम हो। यो हेर्नुपर्छ अलिकति प्रचण्डजीले। सर जनयुद्धकालका सहयात्रीहरू कहाँ छन् अहिले? मोहन वैद्यजी कहाँ हुनुहुन्छ? रामबहादुर थापा बादलजी कहाँ हुनुहुन्छ? डाक्टर बाबुराम भट्टराई कहाँ हुनुहुन्छ? नेत्र विक्रम चन्द विप्लव कहाँ हुनुहुन्छ? जनार्दन शर्मा कहाँ हुनुहुन्छ? यसो लेखाजोखा गर्नुपर्छ, आत्मविश्लेषण गर्नुपर्छ, किन सबैले छोडे आफूलाई? अनि टोपबहादुर रायमाझी कहाँ हुनुहुन्छ? लेखराज भट्ट कहाँ हुनुहुन्छ? किन यस्ता होनहार व्यक्तित्वहरू आफूलाई छोड्दै जाँदै गरिरहेका छन्? अहिले नेपाली कम्युनिस्ट पार्टीको संयोजकको हैसियतमा आफू उभिएको अवस्था छ। भन्दा 16-17वटा पार्टीहरूलाई जोडेर त्यो पार्टीको संयोजक म भएको छु भनेर भन्न पाउनु भएको छ। तर शक्ति यति कमजोर छ कि आफ्नो निर्वाचन क्षेत्रमै जो व्यक्ति उभ्याइएको छ त्यही व्यक्तिले विजय हासिल गर्ला र आफू पराजित हुनु पर्ला कि भन्ने त्रासका बीच आफू उपस्थित हुनु परिरहेको अवस्था छ। किन आयो यो अवस्था? मैले भन्ने गरेको छु, 77 जिल्लाका 165वटा निर्वाचन क्षेत्रहरूमा जुन सुकै निर्वाचन क्षेत्रबाट प्रचण्डलाई उठाइदिए पनि त्यो बेला जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरित गर्दै गर्दा पहिलो संविधान सभाको चुनाव जो भएको थियो त्यो बेलाको हामी सम्झना गरौँ त दर्शकवृन्द, प्रचण्डले कुनै पनि निर्वाचन क्षेत्रमा हार्ने अवस्था थियो, म आफै पनि प्रचारमा जाने अवस्था थियो त्यो बेला। अहिले के छ? जनयुद्धका सहयात्री सबैले प्रचण्डको साथ छोडेर प्रचण्डलाई कसरी पराजित गरौँ र प्रचण्डलाई राजनीतिबाटै किनाराकृत कसरी गरौँ भन्ने हुटुटी छ सबैमा। प्रचण्डलाई राजनीतिबाट हटाउन पाएपछि, अलग गराउन पाएपछि कस्तो हुन्थ्यो होला त्यो बेलाको राजनीति, यो देख्ने चाहना जनयुद्धका सहयात्रीहरूमा देखा परिरहेको छ। मैले धेरै नेताहरूसँग भेटेको छु, नाम नलिउँ, सबैको चाहना यही सुन्छु मैले। अहिले विद्रोही उम्मेद्वारको रूपमा पनि भइरहेका छन्। सिन्धुली सबभन्दा चर्चित विद्रोही उम्मेद्वारहरूको थलो बन्न पुगेको छ। हरिबोल गजुरेल, महेश्वर दाहाल, प्रचण्डजीले यसो सम्झना गर्नुहोस् त, हरिबोल गजुरेलले पनि प्रचण्डलाई छोड्नु, महेश्वर दाहालले प्रचण्डलाई छोड्नु, किन हो यस्तो भइरहेको? कसको कारणले भयो त यो? लेखाजोखा त आफै गर्नु पर्यो नि त, आत्मसमीक्षा त आफै गर्नु पर्यो नि त। खबरदार भनेर अरूलाई धम्काउनु, अरूलाई तर्साउन खोज्नु कुनै औचित्य छैन। अहिले प्रचण्डजीसँग अरूलाई खबरदारी गर्ने शक्ति नै छैन। उही मरेको बाघ भन्छन् नि, मरेको बाघको कुनै हैसियत हुँदैन। प्रचण्डजी राजनीतिक रूपमा मरेको बाघै जस्तो हुनुभएको छ अहिले। जीवित हुनुहुन्छ तपाईँ, राजनीतिक रूपमा मानिस जीवित हुनु र मर्नुमा फरक हुन्छ। राजनीतिक रूपमा पूर्ण रूपमा अस्तित्वविहीन भइसकेपछि आफू पश्चाताप गर्नु बाहेक अरू प्रचण्डजीसँग अर्को विकल्प अहिलेको अवस्थामा छैन। प्रचण्डजीले जे अभिव्यक्ति अहिले दिइराख्नु भएको छ र केपी ओलीजीले जे जस्ता अभिव्यक्तिहरू दिइराख्नु भएको छ, उता गगन थापाजीले जस्ता अभिव्यक्ति दिइराख्नु भएको छ, यी सबै पुराना राजनीतिक दलका नेताहरूको अभिव्यक्तिलाई सुन्दाखेरि चुनाव उहाँहरूले सोचे भन्दा अलि फरक ढङ्गले गइरहेको छ। चुनाव उहाँहरूको अनुकूल छैन। चुनावलाई उहाँहरूले पर सार्ने प्रयास गरिराख्नु भएको छ। उपाय चाहिएको छ उहाँहरूलाई, कसरी सार्ने चुनाव। चुनाव सार्नको निम्ति कुनै न कुनै तिगडमबाजी गर्न आवश्यक भइसकेको छ उहाँहरूको लागि। जता गयो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी लहर छ, त्यो लहरलाई रोक्नको निम्ति झापा जिल्लामा सकेसम्म केपी ओलीजीले प्रयास गर्नुभयो। तर केपी ओलीजी जहाँ प्रचारमा जानुहुन्छ, घर दैलो अभियानको नाममा जो प्रचार अभियान थालनी गर्नुभएको छ झापा निर्वाचन क्षेत्र नम्बर 5 मा, त्यहाँ जता पुग्यो त्यही जनताले र्याख र्याख पारिरहेछन्। हिजो मैले एउटा भिडियो हेरिरहेको थिएँ, केपी ओलीजीलाई सुकुम्बासी बस्तीको एकजना महिलाले र्याख र्याख्ती पार्नु भएको छ। तपाईँ पटक पटक सत्तामा पुग्नुभयो, हामीले चुनावमा मतदान गरेर तपाईँलाई विजयी गराएर पठायौँ, तर तपाईँहरूले सुकुम्बासीहरूको समस्या किन समाधान गर्नु भएन? हामीलाई जग्गा जमिनको व्यवस्था किन गर्नु भएन? हामीलाई रोजगारीको व्यवस्था किन गर्नु भएन? यस्ता खालका स्वाभाविक प्रश्नहरू जो गर्नै पर्ने हो नि त। केपी ओलीजी पटक पटक सत्तामा पुगेको बेलामा सुकुम्बासीहरूको समस्या समाधानको निम्ति के गर्नुभयो काम? कुनै पनि काम गर्नु भएन। मैले गर्न खोजेँ, मैले गर्न खोज्दा खोज्दै के भयो, किन अड्कियो, किन रोकियो भन्ने तपाईँलाई थाहा छ भनेर सुकुम्बासी बस्तीको एकजना महिलालाई केपी ओलीजीले सोध्दै हुनुहुन्थ्यो। यो अवस्था भोग्दै हुनुहुन्छ अहिले केपी ओलीजीले। प्रचण्डजीको योभन्दा पनि दयनीय अवस्था छ। गगन थापाजीले त्यही सामना गर्दै हुनुहुन्छ आफ्नो निर्वाचन क्षेत्रमा। उहाँलाई लखेटिरहेका छन्, खोइ रवि लामिछाने विरुद्धको प्रमाण सोधिरहेका छन् गगनजीलाई, राजनीतिक कर्मीहरूले सोधिरहेका छन्, सञ्चारकर्मीहरूले सोधिरहेका छन्, त त्यसको जवाब गगन थापाजीसँग छैन। के जवाब दिने? उहाँले बोल्नु भएको संसदको बैठकमा बोलेको ऐतिहासिक प्रमाणको रूपमा रेकर्डेड छ। गगन थापाजीले बोलेका ती दुईवटा सबभन्दा बढी मैले सम्झना गर्छु। दर्शकवृन्दहरूले गगन थापाकै शब्दमा सुन्नु भएको छ। धेरै पटक म आज ती शब्दहरू यहाँहरूलाई सुनाउन चाहन्न। गगन थापाजीले एउटा पहिलो त बोल्नु भएको थियो, कास्कीको सूर्यदर्शन सहकारीबाट रवि लामिछानेजीले बाकायदा दस्तखत गरेर 1 करोड रुपियाँ बुझिलिएको तमसुक पेश गरौँ। कहाँ पेश गरौँ? कुन ठाउँमा बसेर रवि लामिछानेजीसँग बहस गर्न पर्ने हो? म बहस गर्न तयार छु। एउटा यो 1 करोडको तमसुकको सवालमा गगन थापाजीले संसदमा बोलेको विषय, र दोस्रो रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा रवि लामिछाने विरुद्ध 1 अर्ब रुपैयाँ अपचलन गरेको पक्का प्रमाण मसँग छ। रवि लामिछानेले दस्तखत गरेर अपचलन गरेको प्रमाण मसँग छ, माग फारम भरेको प्रमाण मसँग छ, कहाँ पेश गरौँ भनेर पनि गगन थापाजीले बोल्नु भएको थियो। मैले धेरै पटक चर्चा गरेको छु यो विषयमा, तर आज मैले गगन थापाजी जो सर्लाही 4 नम्बर क्षेत्रबाट उम्मेद्वार बन्नु भएको छ, नेपाली काङ्ग्रेसको सभापतिको हैसियतबाट अझ प्रधानमन्त्रीकै उम्मेद्वारको रूपमा प्रचारित हुनुहुन्छ गगन थापाजी, म उहाँलाई खुलस्त रूपमा आज एउटा प्रस्ताव राख्न चाहन्छु यही प्रस्तुति मार्फत। तपाईँले रवि लामिछानेको विरुद्धका ती दुईवटा प्रमाणहरू जो संसदको बैठकमा तपाईँले कहाँ पेश गरौँ भनेर भन्नुभएको थियो, कहीँ पेश गर्नु पर्दैन। तपाईँले कास्की जिल्लाको तमसुक तपाईँले कास्की जिल्ला अदालतमा लगेर पेश गरिदिनुहोस्। रूपन्देहीको सन्दर्भमा रवि लामिछाने विरुद्धको जो 1 अर्बको प्रमाण हो त्यो रूपन्देही जिल्ला अदालतमा लगेर पेश गरिदिनुहोस्। यदि यी दुईवटा प्रमाण तपाईँले कास्की जिल्ला र रूपन्देही जिल्ला अदालतमा पेश गरिदिनु भयो भने म त्यसको दोस्रो दिनदेखि तपाईँको व्यक्तिगत प्रचारमा म आफू समर्पित भएर लाग्नेछु। छ गगन थापाजीसँग हिम्मत, यो हिम्मत देखाउन सक्नुहुन्छ? यदि देखाउन सक्नुहुन्न भने इमान्दारिता त देखाउनुहोस्। रवि लामिछानेका विरुद्धमा जे जस्ता प्रमाणहरू मसँग छन् भनेर मैले गम्भीर रूपमा प्रस्तुति दिएँ संसदमा, त्यो म भ्रममा परेको रहेछु। समाचार पत्रमा प्रकाशित एउटा समाचारको फोटोकपीलाई मैले प्रमाण ठानेर त्यसैको आधारमा म बोलेँ, जसको कारणबाट रवि लामिछानेका विरुद्धमा निकै अन्याय भयो। रवि लामिछाने अन्यायमा पर्नुभयो, उहाँले दुःख पाउनुभयो, प्रहरी हिरासतमा बस्नु पर्यो, जेल बस्नु पर्यो, 5-5वटा जिल्लामा मुद्दा खेप्नु पर्यो, उहाँलाई निकै क्षति भयो। त्यो क्षतिको निम्ति म माफी चाहन्छु। यो राजनीतिमा देखा पर्नुपर्ने इमान्दारिता हो। छ त्यो इमान्दारिता गगन थापाजीमा? नेपाली काङ्ग्रेसको सभापतिको हैसियतबाट त्यो इमान्दारिता देखाउन सक्नुहुन्छ? यदि त्यो इमान्दारिता तपाईँले देखाउन सक्नुहुन्छ भने गगन थापा इमान्दार राजनीतिक व्यक्ति हो भनेर बोल्न मलाई के को लज्जाबोध? खुलस्त रूपमा बोल्न सक्छु। यही युट्युबमा म कराउन सक्छु, मेरो युट्युब च्यानलबाट म गगन थापाको पक्षमा बोल्न सुरु गर्नेछु। होइन भने रवि लामिछानेका विरुद्धमा तपाईँले देखाएका प्रमाण खोइ? नेपाली काङ्ग्रेसका प्रत्येक कार्यकर्ताले गगन थापाजीलाई सोध्नुपर्छ, रवि लामिछाने विरुद्धको प्रमाण खोइ? नेपाली काङ्ग्रेसलाई मतदान गर्नको निम्ति तयार भएका आम जनताले सोध्नुपर्छ गगन थापालाई, रवि लामिछाने विरुद्धको प्रमाण खोइ? तपाईँले संसदमा हल्लाउनु भएको प्रमाण खोइ? यो प्रमाण खोजिदिने हो भने गगन थापाजीलाई विजय गराउनै पर्छ, विजय हुनुपर्छ गगन थापा। होइन भने गगन थापा जस्ता झुट व्यक्ति, गगन थापा जस्ता बेइमान व्यक्ति, गगन थापा जस्ता राजनीतिक प्रतिशोधको भावना राखेर कुनै एउटा निर्दोष राजनीतिक व्यक्तिलाई, एउटा पार्टीको सभापतिलाई नक्कली मुद्दा सिर्जना गर्ने, सबैभन्दा सकुनी खेलमा आफूलाई प्रस्तुत गर्ने व्यक्तिको रूपमा प्रस्तुत हुने व्यक्तिलाई किन चयन गर्नु परेको छ जनताले? के कारणले? के छ उहाँसँग क्षमता? षड्यन्त्र बाहेक अरू केही क्षमता देखियो गगन थापाजीमा? एमसीसी सम्झौता पास गर्ने बेलामा संसदमा उहाँले दिएको प्रस्तुति कस्तो थियो? त्यो कुनै नेपाली नागरिकले बोल्ने खालको प्रस्तुति थियो त्यो? यदि एमसीसी सम्झौता भयो र त्यो सम्झौताको आवरणमा अमेरिकी सेना नेपालमा आयो भने मेरो चारपाटे मुण्डन गरेर मेरो नागरिकता खोसेर थानकोट कटाइदिनु, यस्तो बोल्छ कुनै नेपाली नागरिकले? देशभक्ति भावना भएको नेपाली नागरिकले यस्तो बोल्छ? यही एमसीसी सम्झौता बारेमा रवि लामिछानेजीले के बोलेका थिए? एमसीसी सम्झौता अमेरिकी सरकारले ल्याएको हो, उसले लगानी गर्ने हो नेपालमा, उसले अनुदानको निम्ति मात्र नेपालमा लगानी गर्न खोजिरहेको छैन, उसको पनि केही स्वार्थ होला, तर त्यसबाट नेपालले बढीभन्दा बढी लाभ हासिल गर्ने प्रयास गर्नुपर्छ। नेपाललाई लाभ हुन्छ भने हामी स्वीकार गरौँ, नेपाललाई लाभ हुँदैन भने हामी किन स्वीकार गर्ने? एउटा रवि लामिछानेले बोलेको कुरा यो थियो, तर संसदबाट त पारित गर्नै हुन्न रवि लामिछानेले बोलेको अर्को शब्द थियो। अनि यही रवि लामिछाने हो जेलेन्स्की, नेपालमा उदाउँदै गरेको जेलेन्स्की। यस्तै व्यक्तिलाई भनिन्छ कि गगन थापा जस्ता व्यक्तिलाई भनिन्छ जसले एमसीसी सम्झौता पारित गर्नको निम्ति आफ्नो चारपाटे मुण्डन गराउन समेत तयार भए। शेरबहादुर देउवालाई भन्ने हो भने बेलायत भ्रमणमा गएको बेलामा अमेरिकी राष्ट्रपति जो बाइडेनलाई गोप्य पत्र हस्तान्तरण गर्न गए, जो पत्रमा प्रचण्ड र आफूले दस्तखत गरिएको थियो। मैले पहिले पनि यो विषयमा केही चर्चा गरेको छु दर्शकवृन्द। यी षड्यन्त्र, झुट, बेइमानी, प्रतिशोध यस्ता खालका गतिविधिहरू राजनीतिमा किन हुन्छ, जसको कारणबाट राजनीतिमा विद्रोह हुन्छ। विद्रोहले के गर्छ? जेनजी आन्दोलनले देखाइदियो। अब अहिले गगन थापाजी प्रधानमन्त्री हुनुभयो भने के गर्नु होला? यसो कल्पना गरौँ हामी। केपी ओली प्रधानमन्त्री हुने बेला जे गर्नुभएको थियो केपी ओलीले त्यही हो गगन थापाजीले गर्ने, किनभने त्यो बेलाको सत्ता सहयात्री त गगन थापाजी पनि त हो नि त, महामन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो, उहाँको कोटाबाट पनि त्यो मन्त्री परिषदमा विभिन्न मन्त्रालय सम्हालेका व्यक्तिहरू हुनुहुन्थ्यो। आरजु राणाले गरेका कामहरूमा शेरबहादुर देउवाजीको जिम्मेवारी होला, तर अरू विभिन्न मन्त्रीहरूले गरेको कामको जिम्मेवारी गगन थापाजीले लिने कि नलिने? महामन्त्रीको हैसियतबाट लिनु पर्यो नि। त्यो विभिन्न जिम्मेवारी लिने क्रममा केपी ओलीजीले सरकारको नेतृत्व गरेको भए पनि नेपाली काङ्ग्रेस केपी ओलीजीको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम जे देशले भोग्नु पर्यो त्यसबाट अछुतो रहन सक्दैन। नेपाली काङ्ग्रेस अछुतो नरहँदा बित्तिकै गगन थापाजी पनि अछुतो बन्ने कुरा हुँदैन। त्यसकारण गगन थापाजी प्रत्यक्ष रूपमा भाद्र 23 र भाद्र 24 गतेको घटनासँग जोडिनुहुन्छ। अब यो भाद्र 23 र 24 को घटनाले के होला, के हुने हो भोलि भन्न सकिँदैन। तर धेरै नेताहरू जेल यात्रा गर्ने सम्भावना छ। मैले अघि प्रचण्डजीको सुनाए, प्रचण्डजीले संकेत गर्नुभएको छ चुनाव सर्दैछ, सार्ने खेल हुँदैछ। अन्तरिम सरकारका प्रधानमन्त्रीलाई पनि प्रचण्डजीले अलि चुनौतीयुक्त शब्दमा बोल्नु भएको छ। खबरदार, चुनाव सारियो भने त्यो अर्को संविधान विपरीतको काम हुनेछ बोल्नु भएको छ र संविधान विपरीत अन्तरिम सरकार गठन गर्ने काम भयो प्रचण्डजी बोल्नु भएको छ। तर प्रचण्डजीले यसभन्दा अघि जति बोल्नुभयो दर्शकवृन्दहरूले सुन्नु भएको होला, उहाँले संविधान विपरीत काम भयो भनेर अहिलेसम्म बोल्नु भएको थिएन। सबै काम हाम्रो सहमतिबाट भएको हो भन्नुभएको छ। सुशीला कार्कीजीको नियुक्ति हाम्रो सहमतिबाट भयो भन्नुभएको छ। प्रतिनिधि सभाको विघटन हाम्रो सहमतिबाटै भएको हो भनेर भन्नुभएको छ प्रचण्डजीले। माधव नेपालजीले पनि त्यही भन्नुभएको छ। राष्ट्रपतिलाई हामीले सुझाव दियौँ, हामीले सहमति पनि दियौँ भन्नुभएको छ। हामीले सहमति जनायौँ, केपी ओलीजीले सिफारिस गर्नुभयो र सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाइएको हो भनेर भन्नुभएको छ। तर पछिल्लो भाषणमा उहाँले के बोल्नुभयो? संविधान मिचेर अन्तरिम सरकार बनाइयो, संविधान मिचेरै धेरै काम गरियो, अब फेरि चुनावको मिति सार्ने काम भयो भने फेरि संविधान मिचिएको ठहर्नेछ, हामी त्यो सहने छैनौँ। अब पनि संविधान मिचियो भने हामी सहने छैनौँ। प्रचण्डजीको हुङ्कार यही छ। दर्शक, तपाईँले सुन्नु भएको छ। यसले के संकेत गरिरहेको छ त भनेपछि चुनाव फागुनको 21 गते अब सार्नुपर्ने परिस्थितिमा नेपाली कम्युनिस्ट पार्टी पुगिसकेको छ अथवा प्रचण्डजी बोलिसकेपछि, उहाँले संकेत गरिसकेपछि दाल में कुछ काला है भन्ने संकेत गरिरहेको छ। त त्यसै गरी केपी ओलीजीले पटक पटक बोल्नु भएको छ। त केपी ओलीजीको भाषण पनि धेरै पटक हामीले सुनिरहेका छौँ। आफू प्रतिरक्षात्मक भइसक्नु भएको छ, बालेनलाई ललकार्नु भएको छ। उहाँले काठमाडौँ आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवार नबनेर यहाँ झापामा घन्टी बजाउन किन आए बोल्नु भएको छ। किन आए? प्रश्न छ। केपी ओलीजीलाई चुनौती दिन आए। केपी ओलीजीले जो शासन गर्नुभयो, जो तानाशाही प्रवृत्ति देखाउनु भयो, जो निरङ्कुशतावादी कार्यशैली देखाउनु भयो, त्यही कार्यशैलीबाट नेपाली जनतालाई मुक्त गर्नको निम्ति नेपालको राजनीतिबाट केपी ओली जस्ता निरङ्कुशतावादी कार्यशैली भएका राजनीतिक व्यक्तिहरूलाई राजनीतिक कित्ताबाटै किनाराकृत गर्नको निम्ति संकल्प लिएर बालेन शाहहरू झापा पुगेका हुन्। प्रश्न छ त यो कुरा त। आफ्नो निर्वाचन क्षेत्र छोडेर किन झापा आएको भनेर सोध्नुपर्ने आवश्यकतै छैन केपी ओलीजीले, तर सोधिराख्नु भएको छ। यो उहाँको म पराजित हुँदैछु भन्ने बुझाइ हो। यो स्पष्ट संकेत बुझ्न सकिन्छ। जब पराजित हुँदैछु भन्ने बुझ्नुहुन्छ त्यसपछि चुनावको मिति त सार्नै पाए हुन्थ्यो भन्ने चाहना त हुने नै भयो। दर्शकवृन्द, एउटा अर्को खुलासा गरिदिउँ यहाँलाई मैले। केपी ओलीका एकजना निकटस्थ व्यक्ति पूर्व सांसद समेत हुनुहुन्छ, उहाँले मलाई नै आएर निमकान्त सर, चुनावको मिति लगभग 4-5 महिना पछाडि सार्न पाए हुन्थ्यो, लौ न केही पहल गरौँ भनेर मलाई भन्नुभयो। अब यो पहल मैले कहाँबाट गर्ने? न मेरो अन्तरिम सरकारमा कुनै पहुँच छ, न अन्य कुनै राजनीतिक दलहरूलाई मैले लौ चुनाव सारौँ भनेर कोही दलका नेताहरूले मान्नेवाला छन्। त मैले जवाब त्यही दिएँ, चुनाव एक त होला भन्ने जस्तो मलाई लाग्दैन, फागुन 21 गते भइहाल्यो भने पनि त्यो चुनावले समस्या समाधान कति देला यो शङ्काको घेरामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउन सफल होला, त राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो भने नेपाली काङ्ग्रेसको, नेपाली कम्युनिस्ट पार्टीको, नेकपा एमालेको सत्ताबाट बाहिर बस्नु परेको पीडा कस्तो होला, त्यो पीडाको प्रस्तुति कस्तो होला, त्यो छटपटी कस्तो होला, त उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई शान्तिपूर्वक काम गर्न देलान्। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति सत्ता सञ्चालन गर्न पुग्यो भने उसको कार्यशैली त देखाउनु पर्यो, कार्यक्रम त देखाउनै पर्यो। पहिलो कार्यक्रम भनेको जेनजी आन्दोलनकारीहरूले सडकबाट राखेको माग भ्रष्टाचार विरुद्धको आक्रामक कारवाही हो। भ्रष्टहरूलाई पक्राउ गरेर जेल हाल्ने सम्भावना छ त? राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति चुनावमा विजयी भयो र त्यो पार्टीले सरकार बनायो भने त्यो सरकारले काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू यदि भ्रष्टाचारमा कोही मुछिएको देखिएका छन् भने उनीहरूलाई कारबाहीको दायरामा तान्न सक्ला? जताततै जिज्ञासा छ, धेरै नेताहरू जेल यात्रामा जाने सम्भावना छ। तर यो सम्भावना तर्किँदै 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 गइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सम्भावित चुनावी परिणाम, उसको पक्षमा हुन सक्ने चुनावी परिणामको लेखाजोखा अहिलेदेखि भइसकेको छ। सबै राजनीतिक दलहरूमा यो भय सृजना भइरहेको छ, जसको कारणले गर्दा उहाँहरू चुनावको मिति तिथि सार्न पाए हुन्थ्यो भन्ने खेलमा लागिराख्नु भएको छ। प्रचण्डजीको अभिव्यक्ति भनौँ, केपी ओलीजीको अभिव्यक्ति भनौँ, मलाई नै नेकपा एमालेका एकजना नेताले फोन गरेर लौ न लबिङ गरौँ भन्नु, यी सबै कारणहरूबाट प्रष्ट रूपमा बुझ्न सकिन्छ कि अबको 23 दिनभित्र प्रतिनिधि सभाको चुनाव होला भनेर आशा गर्न सकिँदैन। मैले भने यदि चुनाव भइहाल्यो भने कस्तो प्रतिनिधि सभा बन्ला? त्यो प्रतिनिधि सभाले विघटित प्रतिनिधि सभाभन्दा फरक चरित्र देखाउन सक्ला कि नसक्ला? अथवा केपी ओलीलाई नै फेरि प्रधानमन्त्रीमा दोहोर्याउला, प्रचण्डलाई प्रधानमन्त्रीमा दोहोर्याउला, गगन थापालाई नै ल्याउला? यिनीहरू प्रधानमन्त्रीमा आए भने के गर्लान् यिनीहरूले? केपी ओलीले, प्रचण्डले, गगन थापाले समस्याको समाधान होला त? भ्रष्टाचारीहरू कारबाहीको दायरामा तानिएलान् त? भ्रष्टाचारीहरू पक्राउ पर्लान् त? यो नेपाली जनताले आशा गर्छन् कि गर्दैनन्? गर्न सक्ने अवस्था छ कि छैन त अहिले? त्यो आशा देखिँदैन दर्शकबिन। त्यो आशा नदेखिएपछि परिणाम के हुने हो त भने परिणाम गन्जागोल अवस्थातिर उन्मुख छ। त्यसकारण नरहे बाँस नबजे बाँसुरीको अवस्थातिर देश जाँदैछ, देश भड्खालोतिर जाँदैछ। भड्खालोतिर देशलाई जाग्ने काम पुराना राजनीतिक दलका नेताहरूले गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो लोकप्रियतालाई मध्यनजर गरेर त्यसबाट भयभीत भएर उहाँहरूले चुनावलाई सार्ने अथवा चुनावलाई अवरोध गर्ने, चुनावलाई अवरोध गर्न सकिएन भने सकिएसम्म विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने, यदि त्यो पनि सम्भावना हुन सकेन भने खेल के होला त? अहिलेको सरकार असंवैधानिक सरकार हो। म त पहिलेदेखि बोलिरहेको छु, संविधानको कुनै पनि धाराले राष्ट्रपतिलाई संसदभन्दा बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्ने अधिकार दिँदैन। सर्वोच्च अदालतमा विचाराधीन छ यो विषय। 16-17वटा रिट परेका छन्। नेकपा एमालेको रिट छ, नेपाली काङ्ग्रेसको रिट छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस दुवै पार्टीका नेताहरूको चाहना छ कि विघटित प्रतिनिधि सभा पुनर्स्थापना होस्। एकातिर फागुन 21 को चुनाव नहोस् उहाँहरूको चाहना, अर्कोतिर विघटित प्रतिनिधि सभा पुनर्स्थापना होस्, दुईटै चाहना छ। यी दुईटै चाहनाले यदि उहाँहरूको साकार भयो, पहिलो चाहना विघटित प्रतिनिधि सभा पुनर्स्थापना, नरहे बाँस नबजे बाँसुरी, राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो लोकप्रियताबाट त्रसित हुनुपर्ने अवस्था रहँदैन। चुनाव 2084 सालसम्म धकेलिन्छ। त्यसपछि 2084 सालसम्म चुनावलाई धकेल्न सकियो भने नेकपा एमाले, नेपाली काङ्ग्रेस दुवै दुई तिहाई बहुमतका साथ रहेका राजनीतिक शक्ति छन् र अस्तित्व रक्षाको सङ्कट महसुस गरिरहेको नेपाली कम्युनिस्ट पार्टीले पनि आफ्नो अस्तित्व तेस्रो हैसियतमा विघटित प्रतिनिधि सभामा छँदैछ। त्यसकारण आम नेपाली मतदाताहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने यी खेलहरू हुँदैछन् देशभित्र। कुनै पनि बेला कुनै पनि खालको अकल्पनीय परिणाम यहाँ देशमा देखा पर्न सक्छ। त्यसको निम्ति सबै तयार भएर बस्नुपर्छ। सबैभन्दा सचेत र चनाखो भएर बस्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति हो। सबै उम्मेदवारहरू चनाखो भएर बस्न सक्नुपर्छ। तर त्योभन्दा पनि पुराना राजनीतिक दलका नेताहरूले यस्तो खालको जाल झेल डरपोकको राजनीति गर्नुभन्दा एक पटकलाई दिउन त नयाँ राजनीतिक शक्तिलाई भन्ने त्यागको भावना देखाउन सक्ने हो भने निश्चित रूपमा देशले काँचुली फेर्नेछ। देशको काँचुली फेर्नको निम्ति पुराना राजनीतिक दलका नेताहरूले अलिकति सचेततापूर्वक बुद्धिको बिर्को भने खोल्नै पर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।